सबैजनालाई नमस्कार, म Santosh Rai, new creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक श्रोता महानुभावहरू, यो चाहिँ बाँसबाट निर्मित यो चाहिँ अब भनौँ डालो हो। डालोमा चाहिँ यसरी मैले चाहिँ एपिसेरन जातको मौरीलाई चाहिँ मैले चाहिँ यहाँ राख्ने कोसिस गरेको छु दर्शक श्रोता महानुभावहरू। र हामीले चाहिँ सुरुमा चाहिँ मौरीलाई राख्नुभन्दा अगाडि हामीले चाहिँ यसको वरिपरि मजाले हामीले चाहिँ यसरी हेर्नुहोस्, पिना भिजाएर मजाले पिनाले चाहिँ हामीले चाहिँ पोत्नुपर्छ, पिनाको राम्रो चाहिँ लेप लाउनुपर्छ दर्शक श्रोता महानुभावहरू, ताकि यो चाहिँ भोलि गएर चाहिँ स्ट्रङ बनोस्, स्ट्रङ कोलोनी र मौरी चाहिँ राम्रो बस्न सकोस् भन्ने हेतुले हामीले चाहिँ यसरी चाहिँ वरिपरि सबैतिर चाहिँ लिप्नुपर्छ दर्शक श्रोता महानुभावहरू। यसरी हेर्नुहोस्, म लिप्दैछु र हामीले चाहिँ पुरै चाहिँ मजाले वरिपरि लिप्नुपर्छ। यसरी चाहिँ मैले लिपिसकेको अवस्था हेर्नुहोस्, तपाईँहरू पनि यो काम गर्नुहोस्, लिप्नुहोस् मजाले। दर्शक श्रोता महानुभावहरू, हामीले यसरी चाहिँ कोलोनी यसरी चाहिँ बनाउन सकिन्छ, भनौँ न हाइभ बनाउन सकिन्छ बाँसबाट पनि। र यसको हामीले चाहिँ भित्र पनि हामीले लिप्नुपर्छ। यसको मतलब लिप्नुपर्छ भन्नाले हामीले चाहिँ मुनि चाहिँ यसरी चाहिँ लिप्नु हुँदैन। यसको वरिपरि हेर्नुहोस्, जुन चाहिँ यसको वरिपरि मुनि चाहिँ चाका बस्छ, त्यो चाका बस्ने यो ठाउँमा चाहिँ हामीले लिप्नु हुँदैन। लिप्दा पुनः हामीले चाहिँ यसको चाहिँ वरिपरि छेउकुना सबै माथि माथि लिप्नुपर्छ। यसरी लिपिसकेको अवस्था र ड्राई भइसकेको अवस्था हेर्नुहोस्।
योभन्दा अगाडि मैले चाहिँ भिडियो बनाएको थिएँ यस्तै डालोको, फेरि पुनः यसलाई चाहिँ मैले यसरी चाहिँ अगाडि होल छ दर्शक महानुभाव हेर्नुहोस्, मजाले यसलाई चाहिँ मैले चाहिँ मजाको गहिरो गहिरो बनाइदिएको छु। हेर्नुहोस् यसको, हेर्नुहोस् त गहिरो छ, हेर्नुहोस् यसरी हामीले गहिरो बनाउनुपर्छ क्या होल चाहिँ। हेर्नुहोस् गहिरो छ नि त होइन, काठ लगाएर मैले गहिरो बनाएको छु ताकि उनीहरूले चाहिँ एकदमै चाहिँ नेचुरल चाहिँ गुफामा बसे जस्तो होइन, ढुङ्गाको चेपचापतिर अब बस्छ नि यिनीहरू त गहिरो गहिरो होल लामो हुन्छ क्या त्यो होल पनि, त्योभित्र बसेको अनुभव होस् यिनीहरूलाई दर्शक महानुभावहरू। त्यो तरिकाले चाहिँ मैले चाहिँ यसलाई चाहिँ बनाउने कोसिस चेष्टा गरिरहेको छु दर्शक महानुभावहरू। र यो चाहिँ मैले तलको बेस हो, यो चाहिँ फाइबर हुन्छ नि त्यो खसखसे, त्यो चाहिँ तातो न्यानो हुन्छ भनेर हो। दर्शक महानुभावहरू, मैले चाहिँ तलको बेस पनि लगाइदिएको छु र तल चाहिँ हेर्नुहोस् त, तल चाहिँ अब लिपेको छु मैले सिमेन्टले। दर्शक महानुभावहरू, यो त हल्का छ सिमेन्ट भनेको घोला लगाएर त्यत्तिकै चाहिँ गरिदिएको मैले त्यत्तिकै। ओके, यसलाई चाहिँ म अब यसरी चाहिँ टक्कै टक्कै यसरी तल बाँध्छु म यसलाई त, अब टक्कै है, यसलाई म टक्कै बाँधेर यस जिआई तारले बाँधेर म रेडी गर्छु है दर्शक महानुभाव। हेर्नुहोस् दर्शक महानुभावहरू, मैले यसलाई चाहिँ बाँधेँ। अब यसलाई चाहिँ म वरिपरि यसको वरिपरि म लिपिदिन्छु है त। यो दर्शक महानुभावहरू, मैले मजाले लिपिसकेँ यसलाई, हेर्नुहोस् वरिपरि टक्कै लिपिदिएको छु हेर्नुहोस्। अब यो चाहिँ सुक्नुपर्छ है मजाले। अब सुक्दा पनि भयो होइन, अब चाहिँ सुक्दा राम्रो हो, नत्र भने मौरी यत्तिकै आयो भने त हाल्दा पनि केही फरक पर्दैन, यो यसमा केही फरक चाहिँ पर्दैन, अहिले बसाउन सकिन्छ क्या दर्शक महानुभावहरू। तर बाहिर सुक्नु चाहिँ पर्छ, सुकेको राम्रो, भित्र त पुरा सुकिसकेको छ है। यसको अपडेट फेरि पछि लिएर आउनेछु। सबैजनालाई नमस्कार, म Santosh Rai, new creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, सधैँ चाहिँ भिडियोका श्रृङ्खलाहरू प्रस्तुत गर्ने क्रममा आज फेरि मौरीको भिडियो मैले लिएर उपस्थित भएको छु तपाईँहरू समक्ष। र यसरी चाहिँ मौरीले गुड खोज्दै गरेको अवस्था मैले फेला पारेर जुन मैले चाहिँ तपाईँलाई योभन्दा अगाडि देखाएँ चाहिँ डालोबाट चाहिँ निर्मित, योभन्दा अगाडि चाहिँ मैले देखाइसकेको थिएँ, फेरि पुनः डालोबाट निर्मित मैले चाहिँ जुन चाहिँ एउटा चाहिँ रुट बनाएको थिएँ, त्यसमा म चाहिँ मौरीले गुड खोज्दै गरेको मैले फेला पारेको छु र त्यसमा म चाहिँ हाल्न गइरहेको छु। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। र दर्शक महानुभावहरू, मेरो चाहिँ यहाँनिर छ हेर्नुहोस् डालोबाट निर्मित जुन चाहिँ मैले बनाएको थिएँ होइन, अब चाहिँ भनौँ न डालोबाट निर्मित मौरीको रुट अथवा घार भनौँ, र मैले चाहिँ यहाँनिर चाहिँ फेला पारेको छु है। दर्शक महानुभावहरू हेर्नुहोस्, मौरीले गुड खोज्दै गरेको अवस्थामा यहाँ फेला पारेको छु। दर्शक महानुभावहरू हेर्नुहोस्, र यसलाई म हाल्न गइरहेको छु यहाँनिर है, यहाँनिर यहाँ मेरो बुचो पनि माथि टक्कै राखेको छु मैले, यसलाई म हाल्न गइरहेको छु, एकैचोटि पछि देखाउँछु म है तपाईँहरूलाई है। ओके, र दर्शक महानुभावहरू, यसलाई चाहिँ म रिलिज गरिदिन्छु अब है, रिलिज गरिदिएँ मैले यसलाई। अब यसले चाहिँ वाच गर्छ, आउटगोइङ इन्कमिङ गर्छ, वरिपरि घुम्छ दर्शक महानुभावहरू। र आजको पनि भिडियो रमाइलो हुनेछ दर्शक महानुभावहरू। म यहाँ छ, यसलाई अगाडि पनि यहाँ राख्न सकिन्छ, अहिले चाहिँ म यहाँ राख्दैछु हेर्नुहोस्। यसरी चाहिँ यसले चाहिँ घार निरीक्षण गरिरहेको छ अहिले हेर्नुहोस्, तल माथि माथि तल गर्दैछ हेर्नुहोस् यसरी। दर्शक महानुभावहरू हेर्नुहोस्, घुम्दैछ वरिपरि हेर्नुहोस्, फेरि भित्र पस्यो है।
यसले चाहिँ अब वाच गर्छ दर्शक महानुभावहरू है। यसको अपडेट फेरि तपाईँहरूलाई म एकछिनमा दिनेछु। र दर्शक महानुभावहरू अहिले हेर्नुहोस् दुई तिनवटाले लगभग वाच गरिरहेको छ, वरिपरि घुमिरहेको अवस्था छ। हेर्नुहोस् दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुनेछ, हेर्नु वरिपरि होइन। अब हेर्नुहोस् यसरी चाहिँ घुमिरहेछ त दर्शक महानुभावहरू हेर्नुहोस्। अब यिनीहरूले एकछिनमा आफ्नो साथीहरू निकै बोलाएर ल्याउँछ भन्ने आशा छ। दर्शक महानुभावहरू, यो चाहिँ डालोबाट निर्मित मौरीको घार। तपाईँलाई म जहिले पनि मोटिभेट गर्न चाहन्छु, भन्न चाहन्छु, योभन्दा अगाडि मैले चाहिँ बनाएको थिएँ होइन डालोबाट निर्मित मेरो घार चाहिँ अहिले मैले चाहिँ यहाँनिर इन्स्टल गरेको छु। हेर्नु दर्शक महानुभावहरू, यहाँनिर अहिले मौरीको चाहिँ एकदमै आवत जावत यहाँनिर आगमन निकै राम्रो छ। हेर्नुहोस् यसरी चाहिँ यहाँनिर अहिले चाहिँ निकै चलखेल छ, यहाँ सङ्ख्या पनि निकै आएको थियो दर्शक महानुभावहरू यहाँ मौरीको। यहाँनिर हेर्नुहोस् अहिले यिनीहरूले वर्कआउटहरू गरिरहेछ, एकदम काम गरिरहेछ। यिनीहरूले बिहान पक्ष एकदम राम्रो वर्कआउट गर्छ दर्शक महानुभावहरू। यहाँनिर हेर्नुहोस्, यो चाहिँ मैले पनि त्यसपछि यहाँनिर हेर्नुहोस् पछिको बनाएको हो। र तपाईँहरूलाई सबैलाई म मोटिभेट गर्न चाहन्छु, तपाईँहरू यसरी चाहिँ डालोबाट निर्मित मौरीको घार बनाउन सक्नुहुनेछ। यो चाहिँ धेरै हलुङ्गो पनि हुन्छ होइन, अब ओतमा राख्नुपर्छ, धेरै खप्छ, राम्रो हुन्छ क्या यो। अब पानीमा भिज्ने गरी चाहिँ राख्नु हुँदैन, अब नर्मल काठबाट बनेको त मक्किन्छ होइन। हामीले टिनहरू चाहिँ अब लगाएर हामीले चाहिँ अब बनाउनु पर्छ भने माथि अब चाहिँ सेक्युरिटी दिनुपर्छ टिनहरूले भने। अब यो चाहिँ अब चोया अथवा बाँसको हो, त्यसले गर्दाखेरि भित्र राम्रो सेक्युरिटी दिएर राख्यो भने धेरै चाहिँ अब खप्छ भनौँ न दर्शक महानुभावहरू। हो कि दर्शक श्रोता महानुभावहरू, अहिलेको भन्दा निकै सङ्ख्या छ अहिले चाहिँ घार खोज्नु आउने, भनौँ न घार निरीक्षण गर्ने। हेर्नुहोस् पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभाव, हेर्नुहोस् अहिले अहिलेको भन्दा निकै चाहिँ कलेक्सन भएको छ मौरीहरू भनौँ न। यसरी चाहिँ निरीक्षण गरिरहेको अवस्था छ। हेर्नुहोस् तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुनेछ। माथि माथि पनि यसरी चाहिँ निरीक्षण गरिरहेको अवस्था छ सबैतिर। अब यसको सङ्ख्या कति छ भन्ने कुरो अहिले थाहा हुँदैन दर्शक महानुभावहरू। यिनीहरूको घार निरीक्षण गर्ने सङ्ख्या कति आउँछ त्यसपछि भन्न सकिन्छ क्या, एक माना दुई माना होइन, अब कति छ भन्ने कुरो त्यसरी हामीले चाहिँ भनौँ न मूल्याङ्कन गर्न सकिन्छ। त्यसरी चाहिँ हामीले अन्दाज गर्न सकिन्छ भनौँ न। तर कुनै बेला अन्दाज फेल पनि हुन्छ, त्यस्तो पनि हुन्छ। तर प्रायः जसो चाहिँ हामीले अन्दाज चाहिँ गर्न सकिन्छ यति सङ्ख्या छ भन्ने कुरो। यिनीहरूको घार निरीक्षण गर्ने कार्यलाई अगाडि बढाइरहेछ, तर सङ्ख्या अहिले अघिको भन्दा निकै नै चाहिँ भेला भइरहेको छ दर्शक महानुभावहरू। यिनीहरूले छतको माथि माथि पनि सबै माथि माथि वाच गर्दैछ यिनीहरूले, हेर्नुहोस् माथि माथि पुरै हेर्नुहोस् माथि माथि उडिरहेछ नि होइन, त्यो सबै माथि माथि उडिरहेको जति उडिरहेछ नि यिनीहरूले यहीँ निरीक्षण गर्न आएको हो क्या, यही घरमा आएको दर्शक महानुभावहरू। यता हेर्नुहोस् यो वालमा पनि निरीक्षण गरिरहेको छ, हेर्नुहोस् यो वालमा पनि यसरी वाच गरिरहेको छ दर्शक महानुभावहरू। हेर्नुहोस् सुरुमा त हामीले चाहिँ मौरी चाहिँ अब यस्तो हो है, अब मौरीकै अब कुरा गर्दाखेरि हामीले चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ कुरो खोज्दै गरेको मौरीलाई पक्रन चाहिँ गाह्रो होइन। त्यसपछि हामीले पक्रिसकेपछि पक्रन त्यत्तिकै छैन नि छितिमिति होइन, पक्रिनु चाहिँ सफल हुनु पऱ्यो, चिन्नु पऱ्यो सुरुमा, त्यसपछि घार खोज्ने मौरी हो होइन होइन, त्यसरी चाहिँ चिनेर, चिन्ने पनि कसरी भन्नुहुन्छ भने मैले बारम्बार भन्ने गर्छु, टिनिनिनिनी आवाज गर्छ कुनै कुनै चाहिँ अब चाहिँ आवाज पनि गर्दैन होइन, माथि तल लेफ्ट र राइट यसो माथि तल घुमिबस्छ होइन, त्यहाँ एक ठाउँमा घुम्छ, दायाँ बायाँ गर्छ, एउटा त्यो पनि हुनसक्छ। कुनै टिनिनिनी आवाज गर्छ, आवाज एकदमै एक खालको बुझिङको आवाज निकाल्छ, त्यो पनि एउटा हो कन्फर्म, त्यो चाहिँ बुझिङको आवाज जुन निकालेर यताउता घुम्छ त्यो चाहिँ कन्फर्म हो फेरि। त्यसपछि कुनै कुनै कस्तो हुन्छ भने माथि उड्छ, फ्लाइ गर्छ, माथि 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 उड्छ र खुट्टा यस्तो छोड्छ है, खुट्टा यस्तो छोड्छ, माथि माथि उड्छ, यस्तो खुट्टा छोडेर उड्छ भने त्यो पनि डेफिनेट हुन्छ घार खोज्ने मौरी है दर्शक महानुभाव है। र घार खोज्दै गरेको मौरीलाई पक्रिन गाह्रो, पक्रिसकेपछि त्यसपछि हामीले डुट चाहिँ एकदमै सरसफाइ हुनुपर्छ, राम्रो हुनुपर्छ चट्टै है। मैले अब जस्तै डालोमा अब तपाईँहरूलाई लाउँदैछु, डालोमा मौरी चाहिँ बसाएको तपाईँहरूलाई देखाउँदैछु, यो अगाडि चाहिँ मैले देखाइसकेको थिएँ, पुनः फेरि देखाउँदैछु। यो दोस्रो भिडियो डालोमै चाहिँ मैले चाहिँ भिडियो लगाएको, र तपाईँले त्यसरी गर्न सक्नुहुन्छ, त्यो कार्य गर्नुहोस्, जबकि मलाई फलोअप गर्नुहोस् न दर्शक महानुभाव। जो मौरी बिकिपर अलिकति इन्ट्रेस्ट हुनुहुन्छ होइन, इन्ट्रेस्ट गर्ने सेरेना जातमा भनौँ है, अब एपिस मिलिफेराको कुरा गर्दैछु म, एपिस सेरेना जातको, एपिस सेरेना इन्डिका मौरीको कुरा गर्दैछु। र यसरी चाहिँ राख्न सक्नुहुन्छ, मलाई फलोअप गर्नुहोस्, मेरो च्यानललाई साथ सपोर्ट गरिदिनुहोस्, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र त्यहाँभित्र चाहिँ मौरीको चाहिँ विविध कुराहरू हुन्छ, जानकारीमूलक कुराहरू। यसरी चाहिँ मौरी चाहिँ यसरी हामीले चाहिँ कति अब हामीले कलेक्सन गर्न सकिन्छ होइन, अब जति अब कलेक्सन गर्न सक्छ त्यति राम्रो हो नि त। सपोज मैले चाहिँ अब कलेक्सन गरिरहेको छु, तपाईँले पनि त्यो प्रक्रिया गर्नुहुन्छ क्या, सित्तैमा फ्रीमा तपाईँहरूले यसरी चाहिँ अब चाहिँ भनौँ त तपाईँले मौरी चाहिँ ग्र्याब गर्न सक्नुहुनेछ। सपोज एउटा डालो किन्नुको लागि 300 भन्छ, मानिलिउँ 400 नै राख्ने होला होइन, 300-400मा त अब मौरी राख्न सकियो नि त। डालोमा राख्ने, डालोबाट फेरि तपाईँले हामीले के गर्नुपर्छ, आधुनिक घरमा सार्ने हो क्या, डालोमै राख्ने होइन नि त बाबा, आधुनिक घरमा सार्ने हो। फेरि एउटा आधुनिक घरमा राखिसकेपछि त्यसबाट फेरि हाइभ डिभिजन भन्छ नि, जुन चाहिँ गोला विभाजन गर्ने, फेरि एउटाबाट दुईवटा, दुईवटाबाट अब चारवटा गर्न सकिन्छ, यसरी 4 दुना 8 दुना 16 दुना 32, यसरी पुरै चाहिँ अब बढाउन सकिन्छ क्या, यो तरिका पनि गर्न सकिन्छ है। तपाईँले यो कार्य गर्नुहोस् भन्न चाहन्छु। तपाईँहरू सबैलाई म विनम्र अनुरोध गर्न चाहन्छु, मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनुहोस्, लाइक सेयर कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गर्न नबिर्सिनु होला। दर्शक महानुभावहरू, हजुर सबैलाई म अनुरोध गर्न चाहन्छु है। तपाईँहरूको भाइ भतिज नेपाली एउटा छोरो हो, त्यही सम्झेर गरिदिनु होला है। तपाईँलाई म सबै अनुरोध गर्न चाहन्छु। र यसरी चाहिँ भिडियो चाहिँ म मौरीको यसरी चाहिँ बारम्बार हाल्ने कार्य चाहिँ मेरो अगाडि बढिरहेको छ। र आज पनि यसरी चाहिँ चोया भनौँ अथवा बाँसबाट निर्मित डालोमा चाहिँ मैले चाहिँ हाल्ने कोसिस गरिरहेको छु दर्शक महानुभावहरू। र मौरीहरू निकै यहाँ घारी गर्न आइरहेको छ, माथि तल उडिरहेको छ, अहिले चाहिँ निकै भित्र प्रवेश गरेको अवस्था छ दर्शक महानुभावहरू है। एउटा घार चाहिँ मेरो पर पनि त्यहाँ पनि छ, हेर्नुहोस् त्यहाँ पनि छ। तिनीहरूले चाहिँ काम वर्कआउट राम्रै गरिरहेको छ त्यो घारमा पनि दर्शक महानुभावहरू है। अब यसरी चाहिँ घार निरीक्षण गर्ने कार्यलाई अगाडि बढाइरहेको अवस्था छ। यसको अपडेट फेरि तपाईँहरू समक्ष एकछिनमा म राख्नेछु है। दर्शक सत्य महानुभावहरू, घार निरीक्षण गर्ने कार्यलाई सुचारू अझै राखिरहेको अवस्था छ, सङ्ख्याहरू घटेको छैन, यता यता आउने क्रम जारी छ अझै पनि। र म चाहिँ प्रतीक्षामा छु कतिखेर चाहिँ यो ठाउँमा चाहिँ सङ्गीतमय तरिकाले एकदमै बुझिङको आवाज दिएर चाहिँ मौरी चाहिँ प्रवेश गर्नेछ र मौरीलाई म welcome गर्नेछु दर्शक महानुभावहरू। र कतिखेर आउँछ, 100% आउँछ भन्ने ह्युज एक्सपेक्टेसन छ जहाँसम्म अब हेरौँ है। मौरीले त्यो साथ दिन्छ, हेर्नुहोस् दर्शक महानुभावहरू, दिनले चाहिँ एकदम साथ दिएको छ आज दर्शक महानुभावहरू है। अब कतिखेर आउँछ यो ठाउँमा चाहिँ एकदम बुझिङको आवाज दिएर। तर मौरीले घार निरीक्षण गर्ने कार्य सुचारू राखिरहेको अवस्था अझै पनि छ, घार शून्य बनाएको छैन। यदि घार शून्य बनाउने हो भने यिनीहरूले साथी लिएर आउँथ्यो होला, तर अझै पनि निरीक्षण गर्ने कार्यलाई अगाडि बढाइरहेको अवस्था छ। हेर्नुहोस् दर्शक महानुभावहरू, हेर्नुहोस् अझै। दर्शक श्रोता महानुभावहरू, यिनीहरूले चाहिँ लगभग 2 घन्टा जस्तो घार निरीक्षण गरिसक्यो, हेरिसक्यो, वाच गरिसक्यो। अब चाहिँ आउनुपर्ने हो वास्तवमा होइन, अब आइरहेको छैन। अब चाहिँ आउनुपर्ने र पनि यिनीहरूले घार निरीक्षण गर्ने कार्य अझै अगाडि बढिरहेको छ। अब चाहिँ मेरो अनुमानमा यिनीहरूले चाहिँ लास्ट डिसिजन, लास्ट अन्तिम गर्छ यिनीहरूले। यो चाहिँ अब लास्ट हो अब घार निरीक्षण गर्ने कार्य जस्तो लाग्छ मलाई जहाँसम्म हेरौँ यिनीहरूले। त्यसपछि चाहिँ साथीहरू बोलाएर ल्याउनु पर्ने हो। तपाईँहरू मसँगै जोडिरहनु होला दर्शक महानुभावहरू। आज पनि मौरी चाहिँ आउनेछ। यो चाहिँ बाँसबाट निर्मित डालोमा चाहिँ अवश्य मौरी आउनेछ 100% भन्ने मलाई आशा छ। र आजको भिडियो पनि रमाइलो रोचक हुनेछ मौरी आएको चाहिँ दर्शक महानुभावहरू। तपाईँहरू प्रतीक्षा गरेर बस्नु होला हजुरहरू पनि। यसको अपडेट म दिँदै गर्छु। दर्शक श्रोता महानुभावहरू, मौरीको सङ्ख्या चाहिँ अलिक घटेको छ। अहिले घार निरीक्षण गर्ने कार्यलाई अलिकति सुस्त राखेको छ। दर्शक श्रोताबिनहरू, जब यो घार खाली हुन्छ यिनीहरू एउटै हुँदैन क्या, निरीक्षण गरेर चाहिँ यिनीहरू बन्द गर्छ, घार खाली गर्छ। त्यसपछि मात्रै थाहा हुन्छ कि यिनीहरूले चाहिँ अर्को साथी चाहिँ बोलाएर ल्याउँछ, अरू ग्याङ चाहिँ रानी बोलाएर ल्याउँछ भनौँ न, रानी चाहिँ अब त्यसपछि लिएर यो भित्र हुल्छ। त्यो सिम्टम हो।
र यिनीहरूले चाहिँ बिल्कुल चाहिँ घार निरीक्षण गर्न चाहिँ बन्द गर्नुपर्छ दर्शक महानुभाव त्यो है। हेर्नुहोस्, रिसाएको जस्तो गरिरहेछ, आफ्नै घार जस्तो गरिरहेछ यसले। हेर्नुहोस्, बाहिर चाहिँ निस्केर बुजिङ गरेको छ। मलाई टोक्न पनि खुर्र कुदेर आएको थियो यहाँ देखिने त्यस्तो यिनीहरूले आफ्नै घार सम्झेर एकदमै पुरानो घार सम्झेको जस्तो भइरहेछ। यिनीहरूले यसको मतलब चाहिँ लाइक धेरै गरेको छ होइन, पूर्णतया गरेको छ भन्ने बुझिन्छ यस्तो हुँदाखेरि चाहिँ दर्शक महानुभावहरू। दर्शक श्रोता महानुभावहरू, अहिले चाहिँ यो घार चाहिँ शून्य बनाएको छ अहिले लगभग। अब चाहिँ मौरी आउनु पर्ने हो दर्शक महानुभावहरू। अब हेरौँ, म पनि मौरीको प्रतीक्षामा छु दर्शक महानुभावहरू। लगभग अहिले शून्य बनाएको छ। यो ठाउँमा चाहिँ टक्कै चाहिँ मौरी आउनुपर्ने हो, मौरी प्रवेश गर्नुपर्ने हो। यहाँ चाहिँ अब घार मेरो चाहिँ अब यहाँ बाहिर निस्केको छ मौरी चाहिँ अहिले लगभग अहिले 12 बज्यो, टक्कै चाहिँ दिउँसोको 12 बजी चाहिँ प्रायः जसो 12 देखि 1 बजीसम्ममा यिनीहरू चाहिँ बाहिर चाहिँ हावा खान निस्किन्छ अथवा भन्ने भनाइ छ। यिनीहरूले चाहिँ आफ्नो मसिनो बच्चाहरूलाई चाहिँ भनौँ उड्नको लागि भर्खर चाहिँ भनौँ एडल्ट भएको बच्चाहरूलाई चाहिँ उड्नको लागि यिनीहरूले चाहिँ ट्रेनिङ गराएको भन्ने पनि एउटा चाहिँ मान्यता छ मौरीको अनुसन्धानमा एउटा होइन। अब गर्दाखेरि अनुमान गर्दाखेरि दर्शक महानुभावहरू किन बाहिर निस्किन्छ मौरीहरू दूरदेखि भन्दाखेरि त्यो हो। र अहिले चाहिँ एकदमै सुनसान छ दर्शक महानुभावहरू। यहाँ हेर्नुहोस्, यताको एकदमै डिस्टर्ब आइरहेको छ है, मेसिन चाहिँ चलाएकोले गर्दाखेरि डिस्टर्ब आइरहेको छ। र पनि म चाहिँ एकदम प्रतीक्षामा छु यहाँ चाहिँ कतिखेर मौरी आउँछ भनेर। दर्शक महानुभावहरू यहाँ चाहिँ खाली खाली छ हेर्नुहोस् अहिले। र यही ठाउँमा आउनुपर्ने, आउँदाखेरि यहाँनिर आउनुपर्ने हो अब होइन। अब यो टक्कै यो सुनसान जग्गा छ यहाँ, यहाँ भयो नि, यहाँदेखि टक्कै प्रवेश गरेर टक्कै यहाँ चाहिँ आउनुपर्ने हो। हेरौँ, अब म चाहिँ प्रतीक्षामा छु है। अब प्रतीक्षाको घडी एकदमै अब चाहिँ लगभग प्रतीक्षाको पल घडी चाहिँ अब समाप्त भए जस्तो पनि छ। यिनीहरूको घारी निरीक्षण गर्ने कार्यलाई एकदम थातिरहेको छ, यिनीहरूले एकदमै एम्टी बनाएको छ अहिले। खासै छैन भनौँ न यहाँ मौरी है, खासै भन्दा पनि छैन, अब देखिएको छैन, एउटा चाहिँ छ, एउटा चाहिँ रहेछ है। अब चाहिँ पुरै खाली हुन्छ यहाँ। त्यसले गर्दा यिनीहरूले चाहिँ घारी निरीक्षण गरिसकेको, अब चाहिँ पुरै यसको चाहिँ ग्याङलाई चाहिँ समूहलाई चाहिँ लिएर चाहिँ यो घारमा प्रवेश गर्छ भन्ने मान्यता हो। र दर्शक महानुभावहरू, मलाई चाहिँ जहाँसम्म लाग्छ यो मौरीको सङ्ख्या धेर छैन है, एक माना चाहिँ हुनुपर्ने हो। एक माना चाहिँ भयो भने पनि मलाई इनफ। र मौरी चाहिँ आइसकेको छ दर्शक महानुभावहरू, हेर्नुहोस् तपाईँलाई म माथि आउँछु है। यहाँनिर मौरी चाहिँ आइसकेको अवस्था छ, हेर्नुहोस् यसरी चाहिँ है। तपाईँहरूले देख्न सक्नुहुनेछ माथि मौरी चाहिँ लगभग एक माना चाहिँ होला। एक माना भयो भने पनि होइन, अब यति भयो भने हामी बिकिपरलाई चाहिँ अब चाहिँ सन्तोष गर्नुपर्छ। र हेर्नुहोस् अहिले आइसकेको छ दर्शक महानुभावहरू। अब यहाँनिर चाहिँ बस्न चाहिँ धमाधम बस्न सुरु गर्दैछ दर्शक महानुभावहरू। हेर्नुहोस्, माथि उडिरहेको छ है। अब यो टक्कै हेर्नुहोस् माथिको तपाईँले देख्नुहुनेछ माथिको मौरीहरू चाहिँ अब टक्कै चाहिँ प्रवेश गर्नेछ यो चाहिँ अब डालोबाट निर्मित घरमा चाहिँ। दर्शक महानुभावहरू, तपाईँलाई म प्रत्यक्ष देखाइरहेको छु। हेर्नुहोस् लगभग एक माना रहेछ। यति भयो भने हुन्छ, किनभने यो डालो चाहिँ अब ठिकै साइजको छ होइन, ठुलो छैन। हामीलाई चाहिँ अब चाहिँ आधुनिक घरमा सार्नको लागि यति भए इनफ भइहाल्छ दर्शक महानुभावहरू। र हेर्नुहोस् दर्शक महानुभावहरू, हेर्नु पछाडि होइन, अब मजाले यसरी आइरहेको अवस्था छ। पुरा बुजिङको सङ्गीतमय बुजिङको चाहिँ पुरा आवाज दिइरहेको छ यिनीहरूले र साह्रै रमाइलो लाग्छ मलाई दर्शक महानुभावहरू। हेर्नुहोस् यसरी चाहिँ अब प्रवेश गर्छ यो घरमा चाहिँ। यिनीहरू चाहिँ मुनि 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 आइरहेछ, मुनि मुनि हेर्नु उडिरहेछ यिनीहरू। हेर्नुहोस् यस्तो सङ्गीतमय छ यिनीहरूको धुन चाहिँ दर्शक महानुभावहरू। यसलाई म यहाँनिर राख्नेछु है त।
दर्शक महानुभावहरू, हेर्नुहोस् दर्शक महानुभावहरू, अहिले चाहिँ मजाले प्रवेश गरिरहेको छ। यसरी चाहिँ मौरी चाहिँ लगभग एक माना चाहिँ रहेछ मेरो चाहिँ नजरमा है। अब उता अझै बस्नु बाँकी छ, धमाधम बस्दैछ दर्शक महानुभावहरू। यो यति भए पनि हामीलाई चाहिँ वनमौरी बिकिपरहरूलाई चाहिँ हामीले सन्तुष्ट लिनुपर्छ क्या दर्शक महानुभावहरू। यिनीहरूले यति सङ्ख्याले यिनीहरूले चाहिँ बिल्डअप गर्ने हो नि त। फेरि अहिले एकदम पाइक पर्ने समय छ कि अहिले यिनीहरूले एक दुई महिनामा यिनीहरूले चाहिँ भनौँ न बच्चाहरू चाहिँ राम्रो क्रिएट गर्छ, भनौँ न बच्चाहरू चाहिँ अन्डा राम्रो चाहिँ दिन्छ भनौँ न चाहिँ रानी मौरीले। किन भन्दाखेरि अहिले चाहिँ महको सिजन छ, अहिले चाहिँ मह चैत वैशाख भनेको एकदमै चाहिँ एक्सेस मह कलेक्सन गर्ने, फुलहरू चाहिँ अब फुल्छ होइन, फ्लावरिङ राम्रो हुन्छ, विभिन्न किसिमको वनस्पतिहरू फुल्ने गर्छ, त्यसबाट चाहिँ महहरू चाहिँ राम्रो कलेक्सन गर्छ। त्यसले गर्दाखेरि अहिले पाइक पर्ने समय हो। त्यसले गर्दाखेरि यति मौरी पनि हुनु पनि हामीले चाहिँ बिकिपरहरूले चाहिँ गर्वै गर्नुपर्छ दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि म चाहिँ एकदमै गुड भन्न चाहन्छु, एकदम राम्रो छ यति मौरी पनि। हामीले चाहिँ धेरै ठुलो आशा गर्नुपर्छ भनौँ न, धेरै आशादायक हुनुपर्छ दर्शक महानुभावहरू है। हेर्नुहोस् धमाधम बसिरहेछ अहिले मौरी चाहिँ, र यिनीहरूले चिन्दैन पनि अहिले, किनभने यिनीहरू चाहिँ अब टाढोदेखि थाकेर आएको हुन्छ। यिनीहरू कतिखेर चाहिँ घारमा प्रवेश गरौँ भन्ने मात्रै हुन्छ यिनीहरूलाई है दर्शक महानुभावहरू। त्यति यिनीहरू रिसाउँदैन है। यिनीहरूको चाहिँ किनभने पुरानो चाका घारहरू हामीले चलाइदिएको होइन दर्शक महानुभावहरू। अब यिनीहरू चाहिँ अब बिस्तारै बिस्तारै प्रवेश गर्दैछ। प्रवेशद्वारमा अझै माथि छ, माथि अझै छ यिनीहरू, रानी बसिसकेको छैन। हेर्नुहोस् माथि अझै उडिरहेको छ यिनीहरू, हेर्नुहोस् अझै छ माथि है टन्नै मौरी अझै छ टन्नै। यिनीहरू चाहिँ ठेगान लागिसकेको छैन, बसिसकेको छैन। हेर्नुहोस् तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ, तपाईँलाई म देखाइरहेको छु माथि पुरै छ, हेर्नु पुरै अझै उडिरहेछ यस्तो हो। यिनीहरू सर्कल तरिका इन्ट्रान्स गर्दाखेरि यसरी गर्छ दर्शक मानवहरू, हेर्नुहोस्। र तपाईँले पनि यसरी चाहिँ ब्याम्बोबाट होइन अब निर्मित भनौँ न यसरी चाहिँ यो चाहिँ डालोबाट चाहिँ अब चाहिँ आसान तरिकाले बनाउने एउटा तरिका हो। डालोमा तपाईँले बसाउन सक्नुहुन्छ भनेर चाहिँ प्रमाणित हो, यो प्रमाणित भिडियो हो। किनभने पहिला पनि मैले बसाइसकेको थिएँ, फेरि बसाएको छु मैले। यो हेर्नुहोस् अब यो डालोबाट निर्मित घारमा चाहिँ यसमा चाहिँ हामीले चाहिँ राख्नुको उद्देश्य सजिलो पछि के हुन्छ भन्दाखेरि चाहिँ आधुनिक बखत आधुनिक घारमा चाहिँ लाउन सजिलो हुन्छ दर्शक मानवहरू। अन्त हामीले चाहिँ अब खोपे अब डुडे भनौँ न घार अथवा डुडको घार चाहिँ अब होइन खोप्नुपर्छ गर्नुपर्छ, धेरै खर्चिलो हुन्छ, धेरै अब पैसा पनि लाग्छ, मेहनत लाग्छ धेरै जस्तै होइन। अब यो चाहिँ एकदमै इजिएस्ट वे, सबैभन्दा सजिलो हो क्या दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि तपाईँहरू पनि अब यो कार्य गर्न सक्नुहुनेछ। तपाईँहरूलाई सबैलाई म मोटिभेट गर्न चाहन्छु। हेर्नुहोस् अब यहाँ रानी छिरेको छ छैन यहाँ चाहिँ देखिँदैन अहिले, सायद अझै छिर्न बाँकी छ होला रानी, किनभने माथि अझै पनि छ मौरी। रानी छिर्नु पनि सक्छ, अब नछिर्नु पनि सक्छ, अहिले भन्न सकिँदैन, किनभने रानी चाहिँ ढिलो ढिलो छिर्छ, 50% छिरिसकेपछि छिर्ने हो रानीहरू।
ओके दर्शक श्रोता महानुभावहरू, आजको यो मौरी बसाको भिडियो विशेष चाहिँ डालोमा बसाएको तपाईँलाई पनि म मोटिभेट गर्न चाहन्छु। जति पनि बिकिपर हुनुहुन्छ, बी लभर हुनुहुन्छ, मौरी सम्बन्धी चाख राख्नुहुने सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू पनि यसरी चाहिँ डालोबाट चाहिँ निर्मित मौरीको चाहिँ ब्रुड बनाउन सक्नुहुन्छ, मौरीलाई बसाउन सक्नुहुनेछ भन्ने एउटा चाहिँ यो सन्देश जस्तो पनि हो। र आजको चाहिँ भिडियो कस्तो लाग्यो हजुरहरूलाई? यदि मन पऱ्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनुहोस्, लाइक सेयर कमेन्ट र फाइनली सब्सक्राइब गर्न नबिर्सिनु होला, सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। हजुर सबैलाई म आग्रह गर्न चाहन्छु, हजुर सबैलाई म निवेदन गर्न चाहन्छु, मलाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनु होला, ताकि आउने दिनहरूमा फेरि चाहिँ मौरीको चाहिँ भिडियो चाहिँ तपाईँहरू समक्ष म प्रस्तुत गर्न सकौँ, तपाईँहरू समक्ष चाहिँ पस्कने जमर्को गर्न सकौँ, मलाई चाहिँ मोटिभेसन मिलोस्, हौसला मिलोस् भन्न चाहन्छु। फेरि फेरि आउने दिनहरूमा यस्तै किसिमको भिडियो लिएर प्रस्तुत हुने जमर्को गर्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हजुरको शुभचिन्तक Santosh Rai, new creation Rai Santosh YouTube च्यानलबाट बिदा हुन चाहन्छु। हजुरको दिनचर्या शुभ होस्। Thank you so much. स्वास्थ्य रहनुहोस्। जय मौरी।
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.